नमस्कार, जय शम्भो, राधे राधे। यहाँहरूको समक्षमा म फेरि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आज थाहा पाइसक्नु भएको छ के रहेछ नयाँ विषयवस्तु भन्ने हो। तुला राशि हुनेहरूका व्यक्तिहरूले चाहिँ कस्तो खालको प्रवृत्ति हुन्छ, उनीहरूको कस्तो खालको रोगहरूले सताउँछ, कस्तो खालको विषय पढ्दा ठिक हुन्छ र कस्तो खालको चाहिँ उनीहरूलाई चाहिँ पेसा व्यवसाय फाप्ने गर्छ लगायतका सम्पूर्ण जानकारीसहित हजुरहरूको सामु उपस्थित भइसकेको छु। कन्या राशि हुनेहरूका चाहिँ शुभबार अशुभबार, शुभ तिथि अशुभ तिथि, शुभ राशि अशुभ राशि, शुभ कस्तो जातको व्यक्तिहरूसँग सङ्गत गर्नेदेखि लगेर सम्पूर्ण जानकारी हजुरहरूको सामु जानकारीसहित उपस्थित भइसकेको छु। सुरु गरौँ त कस्तो रहेछ त तुला राशि हुनेहरूका व्यक्तिहरू। यसै गरी तुला राशिको बनावट चाहिँ रा री रु रे रो ताती तु ते तो जस्ता अक्षरबाट चाहिँ सम्मिलित भएर बनेको हुन्छ तुला राशि। यसै गरी यस राशिका स्वामी चाहिँ शुक्र हुन् भने यस राशि हुनेहरूको लागि शुभ रत्नमा चाहिँ हिरा, पन्ना र नीलम रहेको छन्। यसै गरी यी राशिहरूमा यी तुला राशि हुनेहरूका व्यक्तिहरूले चाहिँ यीमध्ये कुनै पनि हजुरले रत्न धारण गर्नुभयो भने हजुरको जीवनमा आइपर्ने बाधा व्यवधानहरूबाट बेहोर्नुपर्ने छैन भने हजुरलाई पढाइ अध्यापन क्षेत्रमा पनि पढाइ क्षेत्रमा पनि हजुरलाई अलि बाधा आइरहेको थियो भने यतिमध्ये कुनै पनि रत्न धारण गर्नुभयो भने चाहिँ हजुरलाई राम्रो हुनेछ। रोगबाट पनि कष्ट दिइरहेको थियो भने, रोगले पनि सताइरहेको थियो भने यतिमध्ये कुनै पनि रत्न धारण गरेमा हजुरले रोगबाट पनि छुटकारा पाउनुहुन्छ। यसै गरी तुला राशि हुनेहरूका लागि चाहिँ शुभबारमा रहेका छन्, शुक्रबार शनिबार रहेका छन् भने यसै गरी बुधबार पनि राम्रो बार रहेको छ भने हातबारमा चाहिँ बिहिबार रहेको छ। हजुरले सकेसम्म बिहिबारमा चाहिँ कुनै पनि काम नगर्दै राम्रो, यदि गर्नै परेको खण्डमा चाहिँ हजुरले कुलदेवलाई इष्टदेवलाई सम्झेर गर्न सक्नुहुनेछ अवश्य पनि। यसै गरी तुला राशि हुनेहरूका लागि चाहिँ मीन राशि चाहिँ शत्रु राशि रहेको छ। यसै गरी तुला राशिको मानिसको आकृति चाहिँ सुन्दर बनावट भएको हुन्छ भने यसै गरी गोरो गोरो रङको हुन्छ, दुब्लो पातलो तथा नाक मोटो हुने गर्छ तुला राशि हुने व्यक्तिहरूको। यसै गरी सत्यगुणी, सत्यवादी, पराक्रमी, यशस्वी, भ्रमणशाली, तीर्थयात्रा प्रेमी, धार्मिक, तीक्ष्ण बुद्धि, साधु स्वभाव, प्रतिष्ठा, बुद्धिमान पनि हुन्छ भने चतुर व्यवसायमा चाहिँ कुशल प्रदान गर्नेवाला, सुन्दरता, स्वरूप, सङ्गीत विशेषमा रुचि राख्ने खालको हुन्छ तुला राशिमा जन्मने व्यक्तिहरू। यसै गरी यस राशिको व्यक्ति चाहिँ शान्तिप्रिय हुन्छ भने अनुचित दबावलाई चाहिँ सहन नसक्ने खालको हुन्छ तुला राशिमा जन्मने व्यक्तिहरू। यसै गरी परिवारमा चाहिँ इज्जत बढाउन विशेष ध्यान दिने खालको हुन्छ तुला राशिको व्यक्तिहरू भने यसै गरी कल्पनाशील भएको, यसै गरी मानवतालाई जीवनमा अभिन्न अङ्ग मान्नेहरू हुन्छ तुला राशिमा जन्मने व्यक्तिहरू। यसै गरी तुला राशिमा जन्मने व्यक्तिहरूको उचाइ चाहिँ 5 फिट 3 इन्च यसैदेखि 5 फिट 7 इन्चसम्म हुने गर्छ तुला राशिका व्यक्तिहरूको उचाइ। यसै गरी सुन, चाँदी, मोती, जल, दुध, दही, रुपैयाँ, खनिज, सेतो वस्त्र, धातु, सुगन्ध, सजावटका पदार्थहरूबाट चाहिँ मनज्ञ फाइदा कमाउनेवाला हुन्छन्, मनज्ञ नाफा लानेवाला हुन्छन् तुला राशिमा जन्मने व्यक्तिहरू। यसै गरी सफा रङ, कपास जस्तो सेतो वस्तुहरू पनि मन पराउने हुन्छन् तुला राशिमा जन्मने व्यक्तिहरू। यसै गरी धातुहरूमा स्टिल र टिन चाहिँ उत्तम हुने गर्छ तुला राशि हुनेहरूका व्यक्तिहरूको लागि। यसै गरी तुला राशिलाई चाहिँ उमेरको हिसाबमा चाहिँ 25 वर्षमा चाहिँ भाग्योदय हुनेछ तुला राशिका व्यक्तिहरूको। यसै गरी राशिको दिशा चाहिँ पश्चिम रहेको छ भने राशिको स्वामीको दिशा चाहिँ पूर्व, दक्षिण अथवा आग्नेय दिशा रहेको छ। यसै गरी दिशा भएको दिशालाई चाहिँ रोजगार चाहिँ आग्नेय दिशामा चाहिँ हजुरको रोजगार चाहिँ एकदमै राम्रो हुनेछ। आग्नेय दिशामा हजुरले गर्नुभएको रोजगारले चाहिँ हजुरलाई मनज्ञ फाइदा दिनेछ। यसै गरी उत्तम फल प्राप्त हुने, यसरी भैँसी बाख्रा पाल्न लगायतका दुध दिने पशुहरूले पनि उत्तम फाइदा, राम्रो फाइदा दिने खालका हुन्छन् हजुरको लागि। यसै गरी सङ्गतमा चाहिँ ब्राह्मण तथा रजोगुणी जातिसँग सम्पर्क गर्दा चाहिँ राम्रो हुने गर्छ हजुरको तुला राशिका लागि। यसै गरी ऋतुहरूमा चाहिँ वसन्त, वैश्वभाव, सौम्य, वर्णमा चाहिँ वैश्य, पितृलोकका स्वामी, पढाइमा कानुन पनि राम्रो हुने गर्छ भने यसै गरी नेपाली राजनीतिक शास्त्र, उपन्यास र नाटक लेख्नमा पनि पढ्ने काम चाहिँ राम्रो हुने गर्छ। यी पढ्ने काम चाहिँ यी अध्ययन गर्नुभयो भने चाहिँ हजुरले राम्रो अङ्क ल्याउन सक्नुहुनेछ, राम्रो नै लाभ पाउन सक्नुहुनेछ हजुरहरूले। यसै गरी सन्तान उत्पादनको क्षमता पनि बढी भएको हुन्छ तुला राशिका व्यक्तिहरूको। यस राशिमा चाहिँ यस राशिका व्यक्तिलाई चाहिँ कान्छी पर्ने जुनसुकै महिलासँग पनि सम्बन्ध राख्नु राम्रो मान्ने अथवा कान्छी पर्ने महिलासँग चाहिँ सम्बन्ध राम्रोसँग राख्नेवाला, सम्बन्ध राम्रो भएका वाला हुन्छन् तुला राशिका व्यक्तिहरू। यसै गरी वनस्पतिमा चाहिँ फलफुल, कपडा र जीवजन्तु, खाद्यान्न, सेतो तरल पदार्थ पनि उत्तम हुने गर्छ तुला राशिका व्यक्तिहरूका लागि। यस्तै गरी नातामा चाहिँ सासु राम्रो हुने हुन्छन् तुला राशिका व्यक्तिहरूको भने चिल्लो पदार्थ पनि बढी मन पराउने खालका हुन्छन् तुला राशिका व्यक्तिहरूले। यस राशिका स्वामी, यस राशिका चाहिँ व्यक्तिहरू चाहिँ ज्यादै तर्क वितर्क गर्नमा चाहिँ सिपालु हुन्छन् तुला राशिका व्यक्तिहरू। यसै गरी मित्रहरूसँग चाहिँ विश्वास नगर्ने खालका हुन्छन्। यसै गरी अशान्त चित्त हुनेवाला हुन्छन् तुला राशिका व्यक्तिहरू। धर्ममा पनि विश्वास आंशिक मात्रामा मात्रै गर्ने खालका हुन्छन् तुला राशिका व्यक्तिहरू भने स्त्री प्रेमी, चञ्चल प्रेमी प्रेमिका बीच पनि सम्बन्ध राम्रो राख्ने खालका हुन्छन् तुला राशिका व्यक्तिहरू। यसै गरी तुला राशिका व्यक्तिहरू चाहिँ बहु स्त्री भोगी तथा दुई विवाह गर्न मन लाग्ने खालका हुन्छन्। यस्तो विशेषता चाहिँ विद्यमान रहेर बसेको हुन्छ तुला राशिका व्यक्तिहरूको लागि। यसै गरी तुला राशिका व्यक्तिहरूले चाहिँ रोगमा वात रोग, मूत्र सम्बन्धी रोग, कफ रोग, वात रोग, यसै गरी आँखामा रोग, गुप्ताङ्ग सम्बन्धी रोग, काम सुखमा बाधा, बाधक, वीर्य स्रवास, तेज शरीर तेजिन हुने जस्ता रोगहरू चाहिँ लाग्न सक्ने सम्भावना रहेको छ तुला राशिका व्यक्तिहरूलाई। यस राशिका व्यक्तिहरूले चाहिँ 6, 26, 36, 46 र 56 वर्ष महिना र दिनमा चाहिँ अशुभ फलदायी रहेका छन्। यसै गरी उमेरको हिसाबमा चाहिँ 1 वर्षमा ज्वरोबाट ग्रसित हुने, 3 वर्षमा चाहिँ अग्निभय रहनेछ भने 5 वर्षमा चाहिँ ज्वरो पीडा हुन सक्ने सम्भावना पनि रहेको छ। यसै गरी 15 वर्षमा चाहिँ सामान्य पीडा हुने हुन्छ भने 25 वर्षमा चाहिँ अति कष्टकर समय हुन सक्छ तुला राशिका व्यक्तिहरूका लागि। यसै गरी चतुर्थी, नवमी, चतुर्दशी तिथि र जातकका लागि अनिष्ट फलदायी हुनेछन् भने मिथुन, कन्या, मकर र कुम्भ राशिका व्यक्तिहरूसँग चाहिँ सम्बन्ध राम्रो हुने हुन्छ तुला राशिका व्यक्तिहरूको। यसै गरी कर्कट, सिंह, मीन राशिसँग चाहिँ शत्रुता हुने हुन्छ। यदि हजुरले कर्कट, सिंह र मीन राशिका व्यक्तिहरूसँग सम्बन्ध गरिराख्नु भएको छ भने चाहिँ उनीहरूलाई चाहिँ हजुरलाई शत्रु बन्नमा बेर लाग्ने छैन, उनीहरू चाहिँ शत्रु हुनेछन्। सकेसम्म हजुरले यस्ता व्यक्तिहरूसँग सम्बन्ध नगरेकै राख्नु, उनीहरूसँग हजुरको मन चाहिँ मिल्ने छैन। त्यसै कारण मेलमिलापमा चाहिँ कमी हुनेछ, झगडा हुन सक्ने सम्भावना रहेको कारणले सकेसम्म यी राशिका व्यक्तिहरूसँग चाहिँ सङ्गत नगरेकै राम्रो हुनेछ। मेष, वृश्चिक र धनु राशिसँग चाहिँ स्वभाव चाहिँ राम्रै रहेको छ भने यस राशिका व्यक्तिहरूको चाहिँ लागि चाहिँ हिरा उत्तम रत्न रहनेछ। यसै गरी हजुरले हिरा रत्न चाहिँ धारण गर्नुभयो भने चाहिँ हजुरको लागि एकदमै उत्तम रहेको छ। यदि हजुरको पढाइ लेखाइमा, अध्ययन अध्यापन क्षेत्रमा भने कुनै बाधा आइरहेको थियो भने, कष्ट आइरहेको थियो भने चाहिँ हजुरलाई अवश्य पनि हिरा धारण गर्नुभयो भने चाहिँ लाभ मिल्नेछ। हस् त यति नै थियो आजको तुला राशिका व्यक्तिहरूको लागि जन्मफल। नयाँ भिडियोमा नयाँ एपिसोडका साथ हजुरहरूको साथ नयाँ विषयवस्तुका साथ मिल्ने नै छु। आजलाई हस्त धन्यवाद। जय शम्भो, राधे राधे।